समाज काठमाडौँले यस भव्य समारोह गरेर आफ्नो संस्कृतिलाई जोगर्ना गर्नको निमित्त राप्ती म्युजिक अवार्ड गर्दै आएको हजुरहरूलाई सबैलाई सर्वविदितै छ। यो साल पनि राप्ती पाँचौँ राष्ट्रिय म्युजिक अवार्ड 2017मा पाल्नुहुने सबै अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दछु। रापती समाज काठमाडौँको वरिष्ठ उपाध्यक्षको तर्फबाट म टीका भण्डारी यो हार्दिक स्वागत स्वीकारिदिनुहोस्। नमस्कार।
नेतृत्वदायी भूमिका खेलिरहेको पनि यहाँलाई विदितै छ। रापती क्षेत्रमा हामी सक्रिय हुँदाहुँदै आज हामीले यो भव्य कार्यक्रम, यो भव्य समारोह पाँचौं राष्ट्रिय म्युजिक अवार्ड राष्ट्रिय स्तरको कार्यक्रम गरिरहेका छौँ। यो यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका पूर्व गृह राज्य मन्त्री देवेन्द्र राज कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रम जोड्ने क्रममा मैले हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै विभिन्न सङ्घ संस्थाबाट हामीले विशिष्ट आमन्त्रित गरेका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी आसन ग्रहण गरिदिन हुन राप्ती अग्रजज्यूहरूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामीलाई प्रायोजक एवं सहयोगीको रूपमा जहिले पनि राप्ती समाजलाई साथमा साथ र हातमा हात मिलाउन सहयोग गर्नुहुने सहयोगी एवं दाता महानुभावहरूलाई र राप्ती समाजलाई जहिले पनि डोर्याउन सहयोग गर्नुहुने सहयोगी सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा अवार्डमा, यस अवार्ड कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, विशिष्ट अतिथिगणहरू, सम्पूर्ण सम्मानित अतिथिहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अझ स्वागत गरिदिनु हुन, कार्यक्रमलाई यो भव्य समारोहलाई अझ भव्य बनाउन संस्थागत तर्फबाट स्वागत गरिदिनु हुन संस्थाका महासचिव टीका, संस्थाका वरिष्ठ उपाध्यक्ष टीका भण्डारीज्यूलाई कार्यक्रममाथि तालीको पनि आशा गरिरहेको छु मैले। स्वयंसेवक साथीहरूलाई र कार्य समिति साथीहरूलाई आवश्यक सहयोगमा सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, सहजीकरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र भव्य समारोहमा उपस्थित सम्पूर्ण यहाँहरू अतिथिगणहरूलाई एकपल्ट फेरि गरगर हाततालीले यो भव्य निर्णयलाई हस्तान्तरण गर्ने प्रोग्राममा, यो कार्यक्रममा अझ भव्य बनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद मजगाज्यू र समाजका सहकोषाध्यक्ष एवं अवार्ड संयोजक गोविन्द बहादुर आचार्यज्यूलाई। यो भव्य समारोह, भव्य कार्यक्रम पाँचौं संस्करणमा हामी पुगिरहँदा, यो कार्यक्रम गरिरहँदा हामीले सम्झनुपर्छ राष्ट्रिय नाचघर जमनलाई, सांस्कृतिक संस्थान जमनलाई र हामीलाई अहिले दर्शकवृन्दहरू, आदरणीय उपस्थित सम्पूर्ण दर्शकवृन्द र टेलिभिजनमा हेरिरहनुभएका आदरणीय दर्शकवृन्द र गोर्खा एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोतागण अनि हामीलाई लाइभ गरिरहेको छ।
राष्ट्रिय रापती म्युजिक अवार्डमा हार्दिक स्वागत अनि आत्मीय अभिवादन। म शशि शर्मा मझैया।
वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी।
धारी जगन्मोहिनी नादस्वर नायिके नादलोक प्रभापुरिके नादस्वर नायिके नादलोक प्रभापुरिके ज्ञान मनोराजिते सर्वलोक चिदा परम पावनी वाणी कला रूपिणी वीणाधारी जगन्मोहिनी वीणाधारी जगन्मोहिनी वीणाधारी जगन्मोहिनी। नमस्ते। पाँचौं राष्ट्रिय राप्ती अवार्ड म्युजिक अवार्ड 2073मा पाल्नुभएका सम्पूर्ण सर्जक स्रष्टा आदरणीय मेरो साथीहरू पनि हुनुहुन्छ कतिपय, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। म आजको सञ्चालिका हुने हिम्मत जुटाएको छु, प्लिज मलाई साथ दिनुहोला कार्यक्रम अवधिभर। म चाहिँ खास एउटा तड्काको रूपमा छु भन्नुपर्छ, विशेष उहाँ नै हो, उहाँलाई यसो साथ दिनलाई म आज आएकी छु हिजोबाट हाम्रो फाइनल डिस्कसनपछि। र म देखिराखेको छु प्रमुख अतिथि माननीय कृष्णबहादुर महराज्यू,
जसले रापती क्षेत्रको लोकसङ्गीतलाई माथि उठाउनुभयो र राष्ट्रिय स्तरमा रापतीलाई चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। रेडियो नेपाल जस्तो जेठो सञ्चार संस्थामा 23-24 वर्ष करार जिन्दगी बिताइरहनु भएको छ। साँच्चीकै भन्नुपर्दाखेरि आज उहाँको साङ्गीतिक जीवन माथि भए पनि व्यक्तिगत जिन्दगी कहाँ कस्तो अवस्थामा छ भनेर सरकारले पनि सोच्न आवश्यक छ। मैले सरकारका प्रतिनिधि यहाँ भइरहेको बेला मैले यो भन्न चाहन्छु, विशेष नमन टक्र्याउन चाहन्छु आदरणीय दिदी चन्द्रकला शाहज्यूलाई।
गीत सङ्गीतको
अवार्डहरू पनि छन्, jury award, public choice